Hey people, नमस्ते, this is Santosh, welcome back our channel Microsign. Okay, लामो समय पछाडि फेरि पनि तपाईँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र आज इन्ट्रेस्टिङ टपिकमा एउटा भिडियो ल्याएको छु जुन चाहिँ धेरै साथीहरूलाई एकदम महत्त्वपूर्ण कौतूहलता भएको टपिक रहेको कारणले गर्दा फेरि म यो टपिकलाई लिएर एउटा भिडियो बनाउँदैछु। तपाईँलाई थाहा छ India to Nepal fund transfer कसरी गर्ने। यो प्रोसेस एसबिआईबाट चाहिँ निकै समयदेखि एप्रोक्स 15 दिनदेखि चाहिँ यो फिचर डिसेबल भएको कारणले गर्दा कसरी तपाईँले फेरि लाउन सकिन्छ एकदमै कमेन्ट मार्फत हेर्न सक्नुहुन्छ। मेरो कतिवटा कमेन्ट आएको छ, तपाईँले यहाँनिर चेकआउट गर्न सक्नुहुन्छ। ल, यसलाई लगइन गरिसकेपछि यहाँनिर यस्तो इन्टरफेस खुलेर आउँछ। तपाईँलाई थाहा छ, म डिटेलमा भन्दिनँ किनभने यो बिगिनरको लागि होइन, जो कोहीले आजसम्म फन्ड ट्रान्सफर गर्दै आउनुभएको थियो र आजको दिनमा चाहिँ त्यो काम त्यो सुविधाबाट चाहिँ वञ्चित हुनुभएको छ र फेरि त्यो चाहिँ कसरी गर्न सकिन्छ त्यो म तपाईँलाई प्रोसेस बताउन गइरहेको छु। ओके, यहाँ यस्तो इन्टरफेस खुलेर आउँछ, एक्सप्लोर योनो नेट ब्याङ्किङ। तपाईँले यही नेट ब्याङ्किङमा चाहिँ योनोबाट चाहिँ तपाईँले चलाउन चाहनुहुन्छ भने कि यो नयाँ फिचर आएको हो, तपाईँले त्यो योनोको फर्मेटमा तपाईँले युज गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुँदैन भने will try letter, यो चाहिँ तपाईँले जुन पहिलादेखि नै चलाउँदै आउनुभएको छ त्यही प्रोसेसमा चाहिँ तपाईँले त्यही इन्टरफेसमा चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। ओके, यस्तो इन्टरफेस खुलेर आएको छ। तपाईँले पेमेन्ट इन्डिया टु नेपाल गर्नको लागि तपाईँलाई थाहा छँदैछ, सेम प्रोसेस पुरानो प्रोसेसमा जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँलाई केही नै गर्नु पर्दैन, अरू छेडखानी गर्नु पर्दैन। माथि लेफ्ट साइडको थ्री लाइन टपमा यसलाई तपाईँले ट्याप गरिसकेपछि यहाँनिर अलिकति जुम गरेर देखाउँछु है। यहाँनिर पेमेन्ट एन्ड ट्रान्सफर यहाँ जानुपर्छ, तपाईँलाई डेफिनेटली थाहा छँदैछ। र खुसीको कुरा यहाँनिर सबै फिचरमध्ये हेर्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ one and only international fund transfer, जो चाहिँ भारतदेखि नेपालमा पैसा पठाउन चाहनुहुन्छ उहाँहरूको लागि यो भिडियो स्पेसल रहेको छ है त। यसलाई ट्याप गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। योभन्दा अगाडि के थियो, तिनवटा मात्रै फिचर थियो, यो इन्डो नेपाल डिसेबल भएको थियो र यो चाहिँ फेरि इनेबल भइसकेको छ। र तपाईँले यो फिचर त इनेबल भएको छ, यहाँभित्र इन्टर गरिसकेपछि सेम प्रोसेस हुन्छ या के हुन्छ कसो हुन्छ तपाईँलाई म स्टेप बाई स्टेप देखाउँदै जानेछु। भिडियोलाई स्किप नगरी हेर्नुभयो भने मात्रै, फेरि तपाईँले ए पुरानै प्रोसेस रहेछ भनेर भिडियोलाई स्किप गर्नुभयो भने चाहिँ फेरि लास्टमा आएर कन्फ्युज हुनुहुन्छ, तपाईँले फन्ड चाहिँ मजाले ट्रान्सफर गर्न सक्नुहुँदैन। त्यस पछाडि फेरि तपाईँलाई आउनुहुन्छ भिडियोको तल कमेन्ट गर्न, फेरि यस्तो यस्तो प्रब्लम भयो। त्यसैले गर्दाखेरि अहिले हेर्नु होला है त। ओके, यसलाई यहाँनिर ट्याप गरिदिन्छु र यहाँसम्म सेम प्रोसेस छ है त। ओके, यसलाई ट्याप गरिसक्ने, यहाँनिर कति बजी कति टाइम भनेर यहाँनिर मेन्सन गरिरहेको छ है। मन्डे टु फ्राइडे सबैलाई थाहा छ, 10 PM to 5 PM रहनेछ। प्रोसिडको बटनलाई प्रेस गरिदिन्छु र त्यस पछाडि फेरि चाहिँ तपाईँको अब यहाँनिर सेम प्रोसेस रहनेछ, टिक गर्ने है, अनि सेलेक्ट गर्ने, बेनिफिसियरी आइडीलाई सेलेक्ट गर्ने, को कसको पहिलाकै छ, जुन चाहिँ तपाईँले पहिला बेनिफिसियरीलाई एड गर्नुभएको थियो त्यही बेनिफिसियरी तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। त्यही डिटेलहरू चाहिँ यहाँनिर रहनेछ। अब नेपाली कति करेन्सीमा पठाउन चाहनुभएको छ त्यसलाई पनि यहाँनिर ट्याप गरिदिने। जस्तै म अहिलेको लागि फर इक्जाम्पल 25,000 है, 25,000 पठाउन गइरहेको छु र इन्डियामा कन्भर्ट गर्दाखेरि तलपट्टि देखाएको छ रेमिटेन्स अफ पर्पोज। तपाईँले यहाँ मध्ये कुनै पनि राख्न सक्नुहुन्छ। I want to select education and sub purpose code राख्न सक्नुहुन्छ, यो तलपट्टिको सेलेक्ट गरिदिन सक्नुहुन्छ होइन। अब त्यसको लागि तपाईँको इन्डिभिजुअल हो कि अदर नन फाइनेन्सियल कर्पोरेसन है, इन्डिभिजुअल अदर्स राखिदिएँ मैले। अब त्यसको लागि फेरि अलिकति तल जाने, नन रेसिडेन्टल एन्ड आइएनआर होइन, अदर्स तल्लोपट्टि गएर छान्दै, धेरै तपाईँलाई थाहा छँदैछ। अब कुनै पनि रिमार्क फेरि म्यान्डेटरी छ है, ट्राई डेमो राखिदिउँ न है। अब यहाँनिर सोर्स अफ फन्ड केबाट तपाईँको इन्कम आइरहेको छ, मेरो definitely it is salary, I accept term and condition है। ल त गाइस, यो इन्टरफेस खुलेर आइसकेको छ। मैले यहाँनिर I accept the term कन्डिसनलाई check गरिसकेपछि प्रोसिडको बटनलाई प्रेस गरिदिन्छु है त। अब यहाँनिर के छ, फरक छ कि सेम छ है त। ओके, एमाउन्ट तपाईँले यहाँनिर 15,625, 10 रुपियाँ, 10 10 20 रुपियाँ, प्रोसेस 25,000, सेम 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 छ है त, सेम छ। ओके, सेम भइसकेपछि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। ओके, एकाउन्ट नम्बरहरू डिटेलहरू ठिक छ कि छैन।
फाइनल चेक तपाईँले यहाँनिर काउन्टर चेक गर्न सक्नुहुनेछ है त। ओके, ठिक छ भनेपछि तपाईँले सबमिटको बटनलाई प्रेस गरिदिनु पर्ने हुन्छ। यहाँनिर तपाईँको ओटिपी जेनेरेट हुन्छ, त्यो ओटिपीलाई यहाँनिर फेरि फिलअप गर्नुपर्ने हुन्छ। म जाँदैछु मेसेजमा है, मेरो ओटिपी आइसकेको छ 185815, यहाँ राखिदिनेछु 185815, कन्फर्मको बटनलाई प्रेस गरिदिनु पर्ने हुन्छ। ओके, फाइनली तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ, Your request for Indo Nepal fund transfer has been successfully भनेको छ। ओके, फाइनली तपाईँले यहाँबाट चाहिँ फेरि यो फिचर चाहिँ इनेबल भइसकेको छ र तपाईँले यहाँबाट चाहिँ मजाले India to Nepal fund transfer गर्न सक्नुहुनेछ। र धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ एकदम आवश्यक थियो यो भिडियो चाहिँ हैन। र मान्छेले चाहिँ यो फन्ड ट्रान्सफर चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ धेरै साथीहरूले कमेन्ट, एउटा मैले सर्ट बनाएको थिएँ एप्रोक्स, त्यहाँनिर धेरै साथीहरूले चाहिँ अभर परेर धेरै कमेन्ट गरिराख्नु भएको थियो। तर त्यसको अप्सन पनि थियो थिनु चाहिँ योभन्दा अगाडि यो डिसेबल भएको कारणले गर्दा पनि, फिचर डिसेबल भए पनि तपाईँले ब्याङ्क थ्रु चाहिँ फर्म फिलअप गरेर चेकको थ्रु चाहिँ तपाईँले फन्ड ट्रान्सफर गर्न सक्नुहुन्थ्यो र पन्जाब नेसनल ब्याङ्कबाट पनि मजाले ट्रान्सफर गर्न सक्नुहुन्थ्यो। तर त्यहाँ चाहिँ अदर ब्रान्चहरूमा जस्तै एभरेस्ट ब्याङ्कदेखि अरूमा चाहिँ निकै धेरै चार्ज काटिन्थ्यो। त्यही भएर चाहिँ तपाईँहरूमा मैले त्यति साह्रो भिडियो नबनाएको। सो फेरि खुसीको खबर छ, इनेबल भइसक्यो फिचर, तपाईँले मजाले पैसा पठाउन सक्नुहुनेछ। यो भर्खरै आएको अपडेट हो, जस्तो आयो त्यस्तै तपाईँलाई अपडेट सेयर गर्दैछु है त। ओके, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो चाहिँ भन्नुपर्दाखेरि चाहिँ तपाईँले ओभरअल केही पनि चेन्जेस छैन, फेरि फिचर इनेबल भयो र यसको चाहिँ त्यही छ फर्मेट, कुनै पनि चेन्ज भएको छैन। र अरू अरू पनि यसको योनोबाट पनि धेरै फिचरहरू छ। तपाईँले एब्रोड पेमेन्ट फन्ड ट्रान्सफर पनि गर्न सक्नुहुन्छ। त्यो के कसरी, त्यसको बारेमा पनि म भिडियोहरू बनाउँदैछु। यसको अपडेटहरू तपाईँलाई म रिसेन्टली जस्तो अपडेट भयो त्यस्तै तपाईँले 1-2 घन्टामै म तपाईँलाई दिनेछु। त्यसको लागि चाहिँ तपाईँले केही नै गर्नु पर्दैन। हाम्रो च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने डेफिनेटली सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गर्नुभएको छ भने त डेफिनेटली भिडियोलाई कन्टिन्यू गर्दै गर्नुहोला, अपडेटहरू आउँदै जानेछ है त। हस् त, thank you, thanks for again, धन्यवाद, नमस्ते।